छ। त्यसपछि चाहिँ क्षमताको कुरा, पद्धतिको क्षमता र शिक्षकको क्षमताको कुरा गर्नुभएको छ।
असहमतिका बुँदा खासै नभएको कारणले गर्दा त्यता जोड्न चाहिनँ। र अबको 6 महिनामा चाहिँ सरकारले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हाम्रा पुरानै कागजी रेकर्डहरू जति छन्, जति पनि ढड्डाजन्य अभिलेख छ, त्यसलाई चाहिँ तीव्र गतिमा डिजिटल फर्मेटमा अब रूपान्तरण गर्नुपर्छ, जसले गर्दा चाहिँ स्ट्यान्डर्डाइजेसनको मापदण्ड तय गर्नुपर्ने कार्य गर्नुपर्ने हुन्छ सरकारले। र यो स्थानीय स्तरमा चाहिँ सबै स्थानमा चाहिँ दक्ष यो जनशक्ति नहुँदै गर्दाखेरि चाहिँ कम्तीमा पनि सबै स्थानीय तहमा सरकारले व्यवस्था गर्न सक्दैन भनेदेखि चाहिँ हाम्रो टेक्निकल सपोर्ट हुने है भन्ने शैलीमा पनि गइदियो भनेदेखि गर्दा विशेष त ब्रिटिस काउन्सिलले यो इनिसिएसन गरेको छ, प्रदेशले चाहिँ यसको लागि चाहिँ फर्मुलेसनमा के सहयोग पुग्ला भन्ने विषयमा चाहिँ विशेष त हाम्रो निड एसेसमेन्ट अनुसन्धानात्मक रिपोर्ट तयार गर्नुहुन्छ। र अर्को कुरा भनेको हाम्रा जति पनि।
म्यामको पनि प्रेजेन्टेसन तथा निष्कर्षहरू सबै हामी सुन्यौँ र आजको लोहरपट्टि नगरपालिकाको अनु म्याम र पाठक म्यामको पनि अनुभवहरू सुन्यौँ र सबभन्दा बढी त हाम्रो सहभागी हुनुभएका सम्पूर्ण सर म्यामहरूको यो समूह छलफलबाट, समूहको कार्यबाट, प्रस्तुतिकरणमा पनि सबैको अब आफ्ना विचार, आफ्ना प्रस्तुतिहरू, इनपुटहरू आइसकेको अवस्था छ। इनपुटहरू आइसकेको अवस्था छ। तसर्थ सहभागीहरू मध्येबाट अब केही राख्नुपर्ने विषयहरू हामी नगरिकन एकदमै सटिक गरी हामी अब यो कार्य विकास र समन्वय एकाइका एकाइ प्रमुख आदरणीय प्रताप सिंह झामी सरलाई आफ्ना केही रिमार्क्सहरू राखिदिनुको लागि म हार्दिक अनुरोध तथा एआई प्रयोगको कन्ट्रोलको मेकानिजम हुनुपर्ने विषय चाहिँ एकदमै रिमार्क्स राखेर जानुभएको छ। धेरै धेरै धन्यवाद। अब हामी।
हामी यसमा प्रवेश नगरिकन सुख पाउने अवस्थामा हामी छैनौँ भन्ने चाहिँ हामीले सबैले महसुस गरिसकेको अवस्था हो। हरूले संसारलाई गभर्न गरेको देखिन्छ। यो हेर्दै जाँदाखेरि कतिपय अवस्थामा जनसङ्ख्या बढी भएका जनसङ्ख्याले गभर्न गर्यो, त्यसपछि जियोग्राफीले गभर्न गर्यो, हेर्दै जाँदा इकोनोमीले गभर्न गर्यो, अहिले पछिल्लो चरणमा आउँदाखेरि अब आइटीले गभर्न गर्ने बेलामा हामी आइपुगेका छौँ। त्यसैले गर्दा यो टेक्नोलोजीले हामीलाई चारैतिरबाट बाँधेर ल्याइसकेपछि I think we cannot neglect it and we have to accept it. It is the situation which we have to accept. हामीले एक्सेप्ट गर्नै पर्छ and without accepting it we cannot develop the citizen who can competate at present throughout the whole world. संसारमै कम्पिटेटिभ खालको सिटिजन उत्पादन गर्ने भनेर शिक्षाको उद्देश्य राख्ने, अनि हाम्रो सिटिजनले यदि संसारको शिक्षासँग कम्पिटिसन गर्न सकेन भने हाम्रो शिक्षा चाहिँ के हुन्छ त? युजलेस हुन्छ। त्यसैले गर्दा हामी अब यसमा जानुपर्छ। एउटा रियालिटी यो हामीले स्वीकार गर्नुपर्छ जस्तो लाग्छ। That is from the point of view of the policy and implementation as well.
जानुपर्छ भन्ने कुरा पनि यहाँहरूले चाहिँ अलि जागृत गराउनु पर्ने अवस्था छ। र अन्त्यमा यो मधेश प्रदेशमा अनुसन्धानको क्रममा, रिसर्चको क्रममा आएर हाम्रा सहकार्यका विषयहरूलाई ध्यान दिएर चाहिँ गर्नुभयो। यसै सन्दर्भमा मधेश प्रदेश शिक्षा तथा संस्कृति मन्त्रालयको तर्फबाट हामीले डाक्टर रोन्डा र हाम्रो गङ्गाधर गौतम सहित इन्टायर उहाँहरूको टिमलाई पनि मधेश प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र मधेश प्रदेश शिक्षा तथा संस्कृति मन्त्रालयको आमन्त्रणलाई स्वीकारेर तपाईँहरू स्थानीय तहका शिक्षा शाखा प्रमुखहरू, अभिभावकहरू, विद्यालयका गार्जियनहरू, पिटिएका सर म्यामहरू र सम्पूर्ण डेभलपमेन्ट पार्टनरहरू सहितका सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभयो। हाम्रो प्रदेश मन्त्रालयको निमन्त्रणलाई स्वीकार्नुभयो। यहाँलाई पनि हृदयदेखि नमन व्यक्त गर्दै आजको यो कार्यक्रममा धेरै उपलब्धि भएका छन्। यही उपलब्धिहरूलाई हामीले स्थानीय तहमा आन्तरिकरण गर्नुपर्ने र हामीले आगामी योजनामा र बजेटमा एआईका पोलिसीलाई नै कुनै न कुनै रूपमा चाहिँ छुवाउनु पर्ने सहितका हाम्रा साझा निष्कर्ष कार्यान्वयन हुनेछन् भन्ने कुरामा आशावादी रहँदै आजको यो कार्यक्रममा यहाँहरूको सम्पूर्णको योगदानको उच्च प्रशंसा गर्दै यो कार्यक्रम यहीँ समापन भएको बेहोरा अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।